उन्नत गाईका जातहरू। एक नम्बरमा जर्सी गाई। यसको उत्पत्ति बेलायतको जर्सी टाउकोमा भएको हो। विशेषताहरू, जर्सी गाईको विशेषताहरू: यो करिब त्रिभुजाकार, रङ प्राय रातो, खैरो वा कालो, डेराल्नु सिधा, फाँचो र थुन ठुला, टाउको बिचमा थुप्रो परे जस्तो, अनुहार छोटो, यसको भाले रिसालु हुन्छ। साँढेको शारीरिक तौल 675 केजी र माउको तौल 450 केजी हुन्छ। प्रतिबेत प्रति जनावर दुध उत्पादन 5000देखि 6000 लिटरसम्म हुन्छ। एक बेतमा एउटा जनावरले 5000देखि 6000 लिटरसम्म दुध दिने गर्दछ जर्सी गाईले। दुई नम्बरमा छ होलिस्टिन फ्रिजियन। होलिस्टिन फ्रिजियन भन्ने गाईको उत्पत्ति नेदरल्यान्डको जर्सी फिनल्यान्डमा भएको हो। यसको उत्पत्ति नेदरल्यान्डको फिनल्यान्डमा भएको हो। होलिस्टिन फ्रिजियन गाईको उत्पत्ति। यसको विशेषताहरू: यो गाई संसारको सबैभन्दा बढी दुध दिने, सेतो कालो, टाढेपाटे ढाडले खोप्रेको, लामो र साँघुरो मुख गाई शान्त, साँघुरो मुख गाई शान्त स्वभावको र साँढे हिंसक स्वभावको हुन्छ। होलिस्टिन फ्रिजियन गाईको विशेषता। साँढेको शारीरिक तौल 1000 केजी, साँढेको शारीरिक तौल 1000 केजी हुन्छ भने माउको 675 केजीसम्म हुन्छ। माउको 675 केजीसम्म हुन्छ। एउटा गाईले एक बेतमा 6500देखि 9000 लिटरसम्म भए तापनि 11,000 लिटरसम्म बढी दिएको पनि पाइन्छ। 6500 त दिन्छ दिन्छ र 9000देखि 11,000 लिटरभन्दा बढी दिएको पनि पाइएको छ कुनै कुनैमा। ब्राउन स्विस गाई 3 नम्बरमा। यसको उत्पत्ति स्विजरल्यान्डमा भएको हो। ब्राउन स्विस भन्ने गाईको उत्पत्ति स्विजरल्यान्ड भन्ने देशमा भएको हो। यो गाई खैरो वा कालो रङको सुस्तो र सोझो हुन्छ। प्रतिकूल मौसममा खप्न सक्ने, डाँडाकाँडामा पनि पाल्न सकिने, गोरुमा पनि पाल्न सकिने यो गाईको विशेषता हो। शारीरिक तौल साँढेको 900 केजी र माउको 625 केजीसम्म हुन्छ। औसत दुध उत्पादन प्रति 5500 लिटरसम्म पाइन्छ। पशु विकास फार्म जिरी दोलखामा यो जातको गाई पालन गरिएको छ। पशु विकास फार्म जिरी दोलखामा यो गाईको, यो ब्राउन स्विस जातको गाई पालन गरिएको छ। 4 नम्बर रहेको छ साहिवाल गाई। यसको उत्पत्ति पाकिस्तानको मन्टागोमेरीमा भएको हो। मन्टागोमेरीमा भएको हो। यसको विशेषतामा चाक्लो निधार हुन्छ, निधार एकदमै चाकलो हुने, छोटो खुट्टा हुन्छ, छोटा सिङ पछाडि फरेका निकै ठुला र लगभग एकतर्फ ढल्केको जुरो तथा माल भएको हुन्छ। यसको जुरो पनि हुन्छ, माल पनि हुन्छ, त्यस्तै चाक्लो निधार हुन्छ, छोटा खुट्टा हुन्छ, छोटा सिङ पछाडि फरेका हुन्छन् र निकै ठुलो तथा एकातर्फ फरेको जुरो तथा माल भएको हुन्छ। यो एक नम्बरको विशेषतामा पर्छ। दुई नम्बर विशेषतामा यसको रङ रातो र हल्का खैरो हुन्छ। यसको रङ रातो र हल्का खैरो किसिमको हुने गर्छ। यो एसियाको राम्रो दुधालु गाई हो। यो एसियाको राम्रो दुधालु गाईमा पर्दछ। साँढेको तौल 500 केजी र माउको तौल 340 केजी हुन्छ। यसको गोरुको तौल, साँढेको बाछाको तौल 500 केजी र माउको तौल 340 केजी हुन्छ। प्रति बेत दुध उत्पादन 1350 लिटर हुन्छ। एक बेतमा 1350 लिटर दुध दिने गर्दछ। अर्को रहेको छ 5 नम्बरमा रेड सिन्धी गाई। रेड सिन्धी गाईको विशेषता, उत्पत्ति। यसको उत्पत्ति पाकिस्तानको सिन्धु प्रान्तमा भएको हो। रेड सिन्धी गाईको उत्पत्ति पाकिस्तानको सिन्धु प्रान्तमा भएको हो। विशेषतामा एक नम्बरमा यसको रङ रातो, कालो, बोदी सिङ भएको, धेरै ठुलो जुरो तथा माल भएको, दडिलो शरीर, निकै शान्त प्रकृतिको फाँचो, ठुलो तल झरेको हुन्छ। साँढेको शरीर तौल 450 केजी र माउको 300 केजीसम्म हुन्छ। गोरुको 450 केजी र माउको 300 केजीसम्मको मात्रा हुने गर्दछ। औसत दुध उत्पादन प्रति 1500देखि 2200 लिटरसम्म हुन्छ। औसत दुध उत्पादन प्रति बेत 1500देखि 2200 लिटरसम्म हुन्छ। 6 नम्बरमा रहेको छ हरियाणा गाई। यसको उत्पत्ति भारतको हरियाणामा भएको हो। यसको विशेषतामा यसको रङ सेतो, कसिलो र अग्लो शरीर हुन्छ। यसको साँढे जोत्न र गाडी तान्न उपयुक्त हुन्छ। वयस्क गाईको तौल 550 केजीसम्म हुन्छ। प्रति बेत औसत दुध उत्पादन 1200 लिटर मात्र दिने गर्दछ। उनीहरूमध्ये एक नम्बर जर्सी गाई, दुई नम्बर होल्स्टिन फ्रिजियन, तिन नम्बरमा ब्राउन स्विस, चार नम्बरमा साहिवाल, पाँच नम्बरमा रेड सिन्धी, छ नम्बरमा हरियाणा गाईको बारेमा मैले जानकारी दिएँ। र यसको उत्पत्ति, अब यो जर्सी गाईको उत्पत्ति भनेको बेलायत जर्सी टाउमा भएको हो। बेलायत जर्सी टाउमा जर्सी गाईको उत्पत्ति भएको हो। होल्स्टिन फ्रिजियनको यसको उत्पत्ति नेदरल्यान्डको फ्रिजल्यान्डमा भएको हो। ब्राउन स्विस गाईको उत्पत्ति, यसको उत्पत्ति स्विजरल्यान्डमा भएको हो। साहिवाल गाईको उत्पत्ति, यसको उत्पत्ति पाकिस्तान मोन्टागोमेरीमा भएको हो। रेड सिन्धी गाईको उत्पत्ति पाकिस्तान सिन्धु प्रान्तमा भएको हो। हरियाणा गाईको उत्पत्ति, यसको उत्पत्ति चाहिँ भारतको हरियाणामा भएको हो। जर्सी गाई विशेषताहरूमा यो त्रिभुजाकार, रङ प्राय रातो, खैरो वा कालो डाल्नु, सिधा भाँचो र ठुला थुन ठुला, टाउको बिचमा खोप्रो परे जस्तो, अनुहार छोटो र यसको भाले रिसालु हुन्छ। साँढेको शरीर तौल 675 केजी र माउको तौल 450 केजी हुन्छ। प्रति जनावर दुध उत्पादन 5000देखि 6000 लिटरसम्म हुन्छ। होल्स्टिन गाईको विशेषता, यो गाई संसारमा सबैभन्दा बढी दुध दिने, सेतो कालो, टाढेपट्टि ढाड अलिक कुप्रेको, लामो साँघुरो मुख, शान्त गाई, शान्त स्वभावको, ढाडे साँढे अलि रिप्चो स्वभावको हुन्छ। साँढेको शरीर तौल 1000देखि माउ 675 केजीसम्म हुन्छ। दुध उत्पादन प्रति बेत 6500देखि 9000 लिटरसम्म भए तापनि गाई बढी दिएको पाइन्छ। ब्राउन स्विस, यसको उत्पत्ति स्विजरल्यान्डमा भएको हो। यो गाई खैरो वा कालो रङको र सुस्त सोझो हुन्छ। प्रतिकूल मौसम खप्न सक्ने, डाँडाकाँडामा पनि पाल्न सकिने, गर्मीमा पनि पाल्न सकिने हुन्छ। शारीरिक तौल साँढेको 900 केजी र माउको 625 केजीसम्म हुन्छ। औसत दुध उत्पादन 500 5500 लिटरसम्म पाइन्छ। पशु विकास फार्म जिरी दोलखामा जातको गाई पालन गरिएको छ। साहिवाल गाईको विशेषता चाक्लो निधार, छोटा खुट्टा, छोटा सिङ, पछाडि फर्केका निकै ठुला र लगभग एक करोड ढलेको जुरो तथा माल भएको हुन्छ। यसको रङ रातो र हल्का खैरो हुन्छ। यो एसियाको राम्रो दुधालु गाई हो। साँढेको तौल 500देखि माउको तौल 340 केजी हुन्छ। प्रति उत्पादन 1350 लिटर मात्र दिने गर्दछ। अर्को रहेछ रेड सिन्धी गाई। यसको उत्पत्ति पाकिस्तानको सिन्धु प्रान्तमा भएको हो। यसको रङ रातो, कालो, बुदा सिङ भएको, धेरै ठुलो जुरो तथा माल भएको, दाडिलो शरीर, निकै शान्त प्रकृति, फाँचो ठुलो र तल झरेको हुन्छ।
ढाडे तौल 450 केजी र माउको तौल 300 केजीसम्म हुन्छ। औसत दुध उत्पादन प्रति 1500देखि 2200 लिटरसम्म हुन्छ। हरियाणा गाईको विशेषतामा यसको रङ सेतो, पसिलो र अग्लो शरीर हुन्छ। यसको साँडे लुत्नु र गाढा तान्न उपयुक्त हुन्छ। वयस्क गाईको तौल 550 केजी हुन्छ। प्रति औसत दुध उत्पादन 1200 लिटर हुन्छ। यसरी उन्नत जातका गाई र त्यसको उत्पत्ति, त्यसका विशेषता र यसले दुध कति दिन्छ, यो पाल्न कुन गाई पाल्न अब आफै छानेर गाई पालन गरियो भने त्यसबाट आर्थिक फाइदा लिन सकिन्छ, समृद्धशाली हुन सकिन्छ। त्यसैले गाई पालन गर्दाखेरि अब कुन जातको गाई पाल्ने, उन्नत जातमा कुन जातको गाई पाल्ने, कुन गाईले बढी दुध दिन्छ, कुन गाईले कम दुध दिन्छ र कुनमा आर्थिक फाइदा बढी हुन्छ र अब कहाँ कस्तो त्यो गाईको पालन गर्ने भन्ने आफू छुट्याएर त्यही अनुसारले पालन गर्न सकियो भने आफूलाई आफ्नो परिवारमा आम्दानी बढाउन सकिन्छ, आर्थिक उन्नति गर्न सकिन्छ। भन्दै यो भिडियो।